ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विश्व परिवर्तक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 8 गते बिहिबार, तदनुसार 22 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले यी आँखाहरूले जे देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो, यो समाप्त हुनु छ, त्यसैले यो दुःखधामलाई बुद्धिले बिर्सिदेऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मानिसहरूले बाबामाथि कुन दोष लगाएका छन् तर त्यो दोष कसैको पनि होइन? उत्तरमा बाबा भन्नुहुन्छ, यति ठुलो जुन विनाश हुन्छ मानिसहरूले सम्झन्छन् भगवानले नै गराउनुहुन्छ, दुःख पनि उहाँले दिनुहुन्छ, सुख पनि उहाँले दिनुहुन्छ, यो धेरै ठुलो दोष लगाइदिएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म सदा सुखदाता हुँ, मैले कसैलाई दुःख दिन सक्दिनँ। यदि मैले विनाश गराएँ भने सारा पाप म माथि आउँछ, त्यो त सबै ड्रामा अनुसार हुन्छ, मैले गराउँदिनँ। गीत रात के राहे, रात के राहे थक मत जाना, सुबह की मंजिल दूर नहीं, दूर नहीं, थक मत जाना ओ राही थक मत जाना, रात के राहे। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफूमाथि अटेन्सनको पुरा पुरा पहरा दिनु छ, मायाबाट आफ्नो सम्हाल गर्नु छ, यादको सच्चा सच्चा चार्ट राख्नु छ। नम्बर 2, माता पितालाई फलो गरेर दिल तख्त नसिन बन्नु छ, दिनरात सर्भिसमा तत्पर रहनु छ, सबैलाई सन्देश दिनु छ, बाबालाई याद गर। 5 विकारको दान दियौ भने ग्रहण छुट्नेछ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सेन्स र इसेन्सको ब्यालेन्सद्वारा मैपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सेन्स अर्थात् ज्ञानका पोइन्टहरू, समझ र इसेन्स अर्थात् सर्वशक्ति स्वरूप, स्मृति र समर्थ स्वरूप, यी दुवैको ब्यालेन्स भयो भने मैपन वा पुरानोपन स्वाहा हुनेछ। हर सेकेन्ड, हर सङ्कल्प, हर बोल र हर कर्म विश्व परिवर्तनको सेवाप्रति स्वाहा भएमा विश्व परिवर्तक स्वतः बनिनेछ। जो आफ्नो देहको स्मृति सहित स्वाहा हुन्छन् उनीहरूको श्रेष्ठ भाइब्रेसनद्वारा वायुमण्डलको परिवर्तन सहज हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, प्राप्तिहरूलाई याद गर्यौ भने दुःख र हैरानीको कुराहरू बिर्सिनेछन्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म विश्व परिवर्तक आत्मा हुँ, म विश्व परिवर्तक आत्मा हुँ। ओम शान्ति।